प्रकाशलाई यो अवस्थादेखि यो अवस्थासम्म ल्याउने विद्या चापागाई खासमा को हुन् त र प्रकाशलाई कसरी भेट्टाइन् विद्या चापागाईले? एक विशेष अपडेट आजको यस भिडियोमा। पुरा भिडियो हेरी तपाईको मनमा लागेको विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विद्या चापागाई नेपाली पत्रकार हुन्। उनी हेर्ने कथामा काम गर्छिन्। यसअघि उनी साझा सवाल नामक टिभी कार्यक्रम चलाउँथिन्। त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर गरेकी चापागाई विगतमा नागरिक दैनिक पत्रिकामा समाचार शाखामा काम गर्थिन्। त्यस अगाडि उनले विभिन्न रेडियोमा कार्यक्रम सञ्चालन गरेकी थिइन्। उनको जन्म काठमाडौँ नेपालमा भएको थियो। उनले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर पास गरेकी छिन्। उनको पेसा टिभी कार्यक्रम प्रस्तोता हो। हाल युट्युबमा उनी सक्रिय छिन्। उनले पुरस्कार पनि पाएकी छिन्। दर्शकवृन्द, मरिसकेको मान्छे उत्कृष्ट डकुमेन्ट्री पुरस्कार इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल किम्प सन् 2018। हेर्ने कथाको आधिकारिक युट्युब च्यानल उनले सञ्चालन गरिरहेकी छिन्। हेर्ने कथा नेपालको तानाबाना डिजिटलले निर्माण गरेको एक वेब सिरिज हो। यसले छोटो वृत्तचित्रको प्रारूपमा सामान्य मानिसहरूका कथा बनाउँछ। हेर्ने कथाको नयाँ एपिसोड हरेक 15 दिनमा प्रकाशित हुन्छ। हेर्ने कथा पत्रकार जोडी विद्या चापागाई र कमल कुमारद्वारा सहनिर्मित कथा सिरिज हो। हेर्ने कथामा हामी आम मानिसका कथाहरू देखाउँछौँ। हेर्ने कथाका नयाँ अङ्कहरू हरेक 15 दिनमा अपलोड हुन्छन्, विद्या चापागाई भन्छन्। विद्या चापागाईको हेर्ने कथा युट्युब च्यानलमा हाल हेर्ने कथाको आधिकारिक युट्युब च्यानलमा 10,43,000 भन्दा बढी सब्सक्राइबरहरू रहेका छन्। उनले कसरी भेट्टाइन् त? उनकै शब्दमा यस्तो भन्छन्, हामी सन् 2023 को अप्रिल महिनाको अन्तिम साता चुम भ्याली गएका थियौँ फुन्जोको कथा गर्न। छेकमबारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा हामी गाउँ मास्तिरको चौरी गोठमा पुगेका थियौँ। यो हिउँदे गोठ थियो। त्यहीँ भेटिएका थिए प्रकाश। प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा थाहा भयो उनी काठमाडौँमा गलैँचा बुन्न भनी आएका रहेछन्। गलैँचा कारखानाबाट बाल मजदुरहरू निकालिए। प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर पुगिरहेका थिए। छेकमपारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भने अनुसार सन् 1990 को दशकको मध्यतिर हुनुपर्छ। सँगै आएका साथी केही समयमै भागेर फर्किए, तर प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई नै अत्तोपत्तो छैन। प्रकाशको विगतको बारेमा खोजनीति गरिसकेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो भनेर हामी कल्पियौँ। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। साउ प्रकाशलाई सजिलै पठाउन मान्दैनन् भन्ने थाहा थियो। उनका केही शुभेच्छुकहरूले साउलाई खबर नै नगरी सुटुक्कै हिँड्ने सल्लाह दिए, तर हामीलाई चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लाग्यो। साउलाई मनाउने जिम्मा प्रकाशले लिए। हामी बिहान प्रकाशको साउको घरमा पुग्यौँ। साउनी मानेकी थिएनन्। साउ दोधारमा थिए। एकछिन तनावको वातावरण सिर्जना भयो। साउले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छुसम्म भने। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छाडिदिन्छौँ भन्यौँ। 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छाड्यौँ। प्रकाशले भनेको झापाको तिनकट्ठे भन्ने ठाउँ पत्ता लगाउन साथी पर्वत पुर्तेलले सघाए। हामी सबै डर र अन्यल बोकेर हिँडेका थियौँ। प्रकाशको गाउँ र परिवार भेटिने नभेटिने टुङ्गो थिएन। त्यसपछि के के भयो, कसरी प्रकाशका आफन्त भेटिए, सबै कथामा नै हेर्न सकिन्छ। म माथि भोजपुरका प्रकाशका परिवारले फर्कनु पर्दैन यहीँ बस्नु, माथि भोजपुरमा प्रकाशका परिवारले फर्कनु पर्दैन यहीँ बस्नु भनेका थिए। साउलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ। हामी काठमाडौँ फर्कियौँ। साउका एकजना छोरा काठमाडौँमा अवस्था रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकमबार फर्काउने व्यवस्था गरे। यो बीचमा केही पटक प्रकाशसँग हाम्रो फोन सम्पर्क पनि भएको थियो र पछिल्लो पटक प्रकाशसँग कुराकानी हुन्छ। उनी अहिले आफ्नो घरमा फर्किसकेका छन्। अहिले प्रकाश पुनः आफ्नो घरमा फर्किसकेका छन्। प्रकाशको नागरिकता पनि बनिसकेको छ। प्रकाशलाई विभिन्न देश तथा विदेशबाट सहयोगीहरू, प्रकाशलाई विभिन्न देश तथा विदेशबाट सहयोगको ओइरो लागेको छ। उनको नयाँ घर छिट्टै बन्दैछ र प्रकाशको सुखका दिन सुरु भएको देख्न सकिन्छ। हवस् त, प्रकाशको पछिल्लो अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट्स गर्नुहोला। नमस्कार।